धन्यवाद यहाँहरूलाई सबैलाई जय मसीह। यो च्यानल हेरिदिनु होला र सबैले र साथै सब्सक्राइब पनि गरिदिनु नभुल्नु होला। आमेन।
आदरणीय दर्शकवृन्द, आज हामी एकजना गेस्ट पाहुनासँग यहाँ तपाईँहरूसँग साक्षात्कार गर्ने जमर्को गरिराखेका छौँ र हाम्रो बिचमा आज एकजना पाहुना हामी यस कार्यक्रममा लिएर आएका छौँ र उहाँको जीवनमा उहाँले गर्नु उहाँको जीवनमा भएका परमेश्वरको काम के हो त, के भयो उहाँको जीवनमा भन्ने कुराको साक्षी उहाँले राख्न जाँदै हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो परिचय अहिले दिनुहुनेछ र यो समय हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ।
जय मसीह।
जय मसीह। तपाईँको आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ सुशीला पराजुली अनि तमाङ्ग हो।
अनि तपाईँको जीवनमा परमेश्वरको काम है चङ्गाई भयो भन्ने कुरो हामीले सुन्यौँ। त्यसकारण तपाईँको जीवनमा चाहिँ के कुरा भयो हामीलाई तपाईँले बताइदिनुहोस् न।
मेरो जीवनमा चाहिँ म अहिलेभन्दा 2 वर्ष जति अगाडि, 2.5 वर्ष जति अगाडि चाहिँ मलाई यो घाँटीमा चाहिँ एउटा डल्लो थियो, त्यो चाहिँ ट्युमर भन्नुभयो डाक्टरले। अनि धेरै वर्ष अगाडिदेखि नै थियो डल्लो चाहिँ, तर त्यो समयमा चाहिँ मलाई दुखेको थियो, एकदम अलिक गाह्रो भयो। अनि मेरो श्रीमानले डाक्टरकोमा जचाउन लानुभयो अनि लगेर अनि त्यो बायोप्सी गर्नुपर्छ भन्नुभयो। बायोप्सी गरेपछि त्यहाँनिर चाहिँ एउटा उहाँहरूले चाहिँ भन्नुभयो कि त्यो बायोप्सीको रिपोर्ट हेरेपछि मलाई तपाईँलाई डर लाग्छ कि लाग्दैन भन्नुभयो। अनि मैले चाहिँ लाग्दैन, किन डर लाग्नु भने मैले। अनि डाक्टरले भन्नुभयो त तपाईँको त अब भिसा लागेछ भनेर भन्नुभयो। तर मलाई डर लागेन, किनभने म प्रभुलाई विश्वास गर्ने व्यक्ति भएको हुनाले केही डर थिएन। अनि म त हाँसेँ डाक्टरसँग पनि, अनि हाँसेर भने अनि उहाँले तर त्यसो भन्नुभए पनि तपाईँलाई क्यान्सर भएको छ, तर तपाईँ क्यान्सर भयो भने नडराउनु, यो ट्युमर चाहिँ काट्नुपर्छ, निकाल्नुपर्छ, हामीले भने जस्तै गरी तपाईँले ट्रिटमेन्ट गराउँदै जानुहोस्, दबाई गर्दै जानुहोस्, तपाईँ चाहिँ निको हुन सक्नुहुन्छ भनेर चाहिँ डाक्टरले भन्नुभयो। अनि त्यस पछाडि चाहिँ हामी घरमा आयौँ। अनि उहाँ भनौँ न परमेश्वरको जनहरूसँग धेरै प्रार्थनाहरू माग्यौँ, उहाँहरूले प्रार्थना गरिदिनु भयो। म आफूले पनि प्रार्थना गरेँ। मेरो परिवारमा मेरो बच्चाहरू श्रीमान हुनुहुन्छ, उहाँले पनि धेरै प्रार्थना गरिदिनु भयो। अनि धेरैको सल्लाह चाहिँ मलाई के भयो भने त्यो अपरेसन चाहिँ नगर्नु राम्रो होला। डक्टरहरू ठाउँमा जाँदा चाहिँ उहाँहरूले चाहिँ धेरै 9वटा डक्टरलाई हामीले देखायौँ। उहाँहरू सबैको सल्लाह चाहिँ तपाईँले यो ट्युमर निकाल्नुपर्छ र हाम्रो अनुसार औषधि दबाई गर्नुहोस्, तपाईँ निको हुनुहुन्छ, तपाईँ यति चाँडै सानै उमेरमा किन मर्न चाहनुहुन्छ, नमर्नुहोस्, हामी औषधि गरिदिन्छौँ भन्ने सल्लाह थियो। तर फेरि परमेश्वरको जनहरूले चाहिँ मलाई प्रार्थना गर्ने, प्रभुमा आशा गर्ने भन्ने सल्लाह, अपरेसन नगर्ने भन्ने सल्लाह नै दिनुभएको थियो। अनि मैले पनि एकदम प्रार्थना गरेँ। अनि प्रभुले नै मलाई निको पार्नुहुन्छ भन्ने मलाई पनि एक प्रकारको त्यो विश्वास प्रभुले मलाई दिनुभयो। अनि प्रार्थनामा गर्दै गयौँ। अनि धेरै गाह्रो अवस्थाहरू थियो। एक समय चाहिँ यति धेरै गाह्रो भयो, यो कान पनि एकदम दुख्ने, अनि यो डल्लो बढेर चाहिँ यहाँतिरसम्म आएको थियो। अनि धेरै गाह्रो भयो त्यो समयमा। अनि खोलेहरू त्यो जाउलोहरू बनाएको पनि खानलाई गाह्रो हुने त्यस्तो अवस्था भएको थियो। अनि त्यो समयमा चाहिँ मैले चाहिँ यस्तो मेरो मनमा प्रभुले यस्तो दिनुभयो कि उहाँको वचनलाई एकदम त्यो अध्ययन गर्ने, अनि उहाँको वचनलाई सुनेर एकदम मनन गरेँ। अनि मैले पश्चाताप गरेँ, प्रभुसँग एकदमै पश्चाताप गरेँ। अनि प्रभुले चाहिँ मलाई त्यो समयमा चाहिँ एकदम चङ्गाइको काम गरिराख्नु भएको मैले महसुस गरेँ। अनि त्यतिखेर चाहिँ यस्तो गाह्रो नै भएको थियो कि हामी डक्टरको कुरा सुन्ने कि प्रभुको कुरा सुन्ने, कतिचोटि सानो आवाजलाई सुन्न हामीलाई गाह्रो हुन्छ। अनि परमेश्वरले चाहिँ मलाई भित्र मनमा चाहिँ म निको पार्दैछु भन्ने त्यस्तो चाहिँ मेरो मनभित्र त्यो भइरहेको थियो, त्यो आवाजको कुरा। तर धेरै भेट्न आउनु हुने हाम्रो आफन्त विश्वासी सबैले चाहिँ कतिले चाहिँ भन्नुभयो कि तपाईँ डाक्टरको कुरा अनुसार नै गर्नुपर्छ होला, किनभने धेरै गाह्रो भयो भन्नुभयो। कतिले चाहिँ अपरेसन चाहिँ नगर्नु, त्यो भनौँ न अब क्यान्सरको त्यो ट्युमर काट्यो, त्यो चलाएपछि झनै फैलिएर गाह्रो हुन्छ, कति मान्छे मरेका छन्, नचलाउनु भनेर चाहिँ कतिले त्यो सल्लाह दिनुभयो। अनि मैले चाहिँ मेरो आफ्नै निर्णय चाहिँ के थियो भने परमेश्वरले मलाई यही क्यान्सरकै रोगबाट चाहिँ मार्नुहुन्न, उहाँले चाहिँ मलाई निको पार्नुहुन्छ। यदि मैले उहाँको काम गर्नु छ भने, उहाँको गवाही मैले भन्नु छ भने चाहिँ मलाई यो रोगबाट चाहिँ म निको हुन्छु भन्ने चाहिँ मलाई त्यो एउटा म भित्र पनि प्रभुले त्यो विश्वास हालिदिनु भयो। अनि त्यसपछि साँच्चीकै लामो समय 2.5 वर्ष जस्तो त्यसले मलाई सताइराखेको थियो। तर प्रार्थना गर्दै जाँदा, प्रार्थना गर्दै जाँदा परमेश्वरले यस्तो अचम्म तरिकाले यो इस्टर र्यालीको समय थियो, एकजना प्रभुको जनले मलाई प्रार्थना गरिदिनु भयो शुक्रबारको दिनमा। अनि त्यो दिन प्रार्थना गरेर शनिबारको दिन बित्यो, आइतबार र्याली पनि गएँ। अघिल्लो साल र्याली जान सकेको थिइनँ म, एकदमै गाह्रो भएर। अनि त्यो अर्को सालमा म र्याली गएँ। र्याली गएर र्यालीबाट आएर भोलिपल्ट सोमबारको दिनमा चाहिँ मैले यस्तो ऐना हेरेर यसो मेरो घाँटीमा यस्तो गर्दाखेरि त केही पनि त्यो ट्युमरको डल्लो थिएन, किन यत्रो डल्लो थियो जहिले पनि। अनि यसो हेर्दा त डल्लै थिएन। अनि मलाई त यस्तो खुसी लाग्यो। अनि म त एकदमै परमेश्वरलाई प्रशंसा गरेँ, परमेश्वर धन्यवाद तपाईँलाई, मलाई यसरी तपाईँले मलाई निको पारिदिनु भएकोमा एकदमै धन्यवाद भने। अनि मैले मेरो श्रीमानलाई नि भने, बच्चाहरूलाई नि भने, अनि उहाँहरू पनि एकदमै खुसी हुनुभयो। अनि मेरो श्रीमानले चाहिँ यस्तो भन्नुभएको थियो, अब तिमी काम गर्न नि नजाऊ, बस आराम गर भन्नुभएको थियो मेरो बच्चाहरूले पनि श्रीमानले पनि। अनि मैले चाहिँ यस्तो मेरो मनमा आयो कि कहाँ म आराम गर्नु, म सक्छु, म त गर्छु भनेर म एउटा काम गर्थेँ, त्यो काम मैले रोकिनँ, म गइराखेँ। केही समय एकदमै गाह्रो हुँदा चाहिँ गइनँ म, कोही समय महिना होला गइनँ। त्यसपछि अलिकति निको हुने बित्तिकै फेरि म त्यो काममा पनि गएँ। अनि काम पनि गर्दै गरेँ, अनि प्रार्थना नि गर्दै गरेँ। अनि मेरो लागि मण्डली सबैले एकदमै प्रार्थना गरिदिनु भयो, उपवास बसेर उहाँहरूले प्रार्थना गरिराख्नु भएको थियो। अनि त्यो प्रार्थनाको फलस्वरूप चाहिँ त्यो जब त्यो मेरो घाँटीबाट त्यो डल्लो गयो, त्यसपछि त्यो डल्लो गइसकेपछि चाहिँ मलाई चाहिँ एक प्रकारको प्रभुले मलाई एउटा अपरेसन गरिदिनु भयो। तर कुनै रगत बिना, कुनै हतियार बिना उहाँको आत्माले नै अपरेसन गर्नुभयो भन्ने चाहिँ मैले त्यो महसुस गरेँ। अनि त्यसपछि मैले श्रीमानसँग भने, हामी एकचोटि जाँच्न जाउँ न, किनभने डक्टरले त क्यान्सर छ भन्नुभएको, ट्युमर छ, यो अपरेसन गर्नुपर्छ भन्नुभएको थियो, एकचोटि जाँच्न जाउँ भनेको। अनि उहाँले पनि लगेर जानुभयो। अनि जाँच गर्दाखेरि चाहिँ त्यो क्यान्सरको लेभल हुन्छ अरे, त्यो लेभल चाहिँ घटेको, मतलब छैन भन्ने कुरा भयो। अनि उहाँ डक्टरले के भन्नुभएको थियो भने, यो रिपोर्ट हामी हेर्छौँ, नत्र दोस्रोचोटि नै आउनुहोस् है तपाईँ भन्नुभएको थियो। अनि फेरि 3 दिनपछि मलाई बोलाउनु भयो, म गएँ। अनि त्यतिखेर जाँदा चाहिँ मेरो श्रीमानले घरिघरि त्यो बायोप्सी गर्नु हुँदैन रे, नजाउँ भन्नुभएको थियो। अनि मैले चाहिँ भने, मलाई परमेश्वरले निको पारिसक्नु भएको छ, तपाईँ किन डराउनुहुन्छ, जाउँ, जाने हो, गर्ने हो, यो जसरी थियो भनेर प्रमाणित थियो त्यसरी नै छैन भनेर प्रमाणित पनि म चाहन्छु। मलाई परमेश्वरले निको पार्नुभयो, संसारको डक्टरबाट पनि यो सही प्रमाण चाहिँ हेर्नु मलाई हेर्ने मन छ भनेर मैले मेरो श्रीमानसँग भनेपछि अनि उहाँले मलाई लिएर जानुभयो। पछिल्लोचोटि जाँदा चाहिँ त्यति खुसी हुनुहुन्न थियो, तरै नि लानुभयो। 3 दिनपछि फेरि बायोप्सी गरेको। अनि बायोप्सी गर्दाखेरि चाहिँ त्यो जुन बायोप्सी गर्ने डक्टरले चाहिँ के भन्नुभयो भने, भिडियो एक्सरे गर्ने र बायोप्सी गर्ने दुईजना सँगै भएर गर्नुभएको। अनि उहाँले के भन्नुभयो भने, अब तपाईँलाई बायोप्सी गर्दाखेरि यो पालिको रिपोर्ट राम्रो छ भने तपाईँ निर्धक्क भएर बस्न सक्नुहुन्छ भन्नुभएको थियो। मेरो मनमा यस्तो भएको थियो, परमेश्वरले मलाई निको पार्नु भएको छ, त्यसकारण म यो अर्को रिपोर्ट पनि राम्रो आउँछ भन्ने चाहिँ मैले त्यो विश्वास गरेको थिएँ। अनि त्यसैले त्यो 3 दिनपछि फेरि रिपोर्ट लिन गयौँ। अनि रिपोर्ट दिनुभयो, अनि त्यहाँ पनि देखायौँ। त्यसपछि हामीले अर्को डक्टर यहाँ सामत हस्पिटलमा आउनुहुँदो रहेछ, वीर हस्पिटलको डक्टर घाँटी सम्बन्धीकै, अनि उहाँलाई देखाइराखेका थियौँ। अनि उहाँले नै त्यो रिपोर्ट गर्नु भन्नुभएको। अनि ल्याएर उहाँलाई त्यो रिपोर्ट देखाएपछि उहाँले एकदम राम्ररी हेर्नुभयो। झन्डै आधी घन्टा जस्तै लगाएर पहिलाको रिपोर्ट पनि त्यो जुन क्यान्सर छ भन्ने समयको रिपोर्ट नि हेर्नुभयो, अनि त्यो समयको रिपोर्ट नि हेर्नुभयो, दुवैलाई एकदम राम्ररी हेर्नुभयो। अनि मलाई नि यसरी हेर्नुभयो, अनि के तपाईँ यो रिपोर्ट तपाईँको हो त भन्नुभयो। हजुर भने मैले। अनि तपाईँको यो पहिला एकदम क्यान्सर छ, यो ट्युमर पनि छ, डल्लो छ भन्छ, अहिले यो छैन भन्छ, यो हुनै नसक्ने कुरा कसरी भयो, यो त हुनै सक्दैन भनेर उहाँले पनि भन्नुभयो। यसरी टाउको यसरी छाम्दै छाम्दै त्यो रिपोर्टहरू धेरै टाइम लाएर हेर्नुभयो। अनि त्यस्तो भन्नुभयो। अनि मैले चाहिँ भने म चाहिँ विश्वासी हो, यति समयसम्म प्रार्थना गरिराखेका थियौँ, अनि अहिले चाहिँ यो भनौँ न मलाई राम्रो छ, स्वास्थ्य छ, त्यसैले तपाईँहरूबाट पनि के हो यो रिपोर्ट पक्का निको भएको छ कि छैन हेर्नको लागि नि गरेको डक्टर भनेको। अनि तपाईँलाई ठिक छ भन्नुभयो। मलाई त एकदम ठिक छ भने यो त हुनै नसक्ने कुरा भएको, किनभने कहिले पनि यस्तो कुरा भएकै छैन, हुँदैन पनि भन्नुभयो उहाँले पनि। अनि एकदमै मलाई खुसी लाग्यो, मलाई निको भएको महसुस पनि भइरहेको थियो र डल्लो पनि थिएन। अनि परमेश्वरलाई एकदमै धन्यवाद भएको होस्, उहाँले मलाई यस्तो अचम्म तरिकाले निको पार्नुभयो। अनि डक्टरहरूले चाहिँ धेरैचोटि मलाई 9वटा डक्टरहरूले अपरेसन गर्नुपर्छ अनि कुनै पनि अपरेसनको कुरा डक्टरबाट गरिनँ। अनि मैले चाहिँ परमेश्वरको चङ्गाइको आशा गरेँ र मण्डली सबैले मेरो लागि प्रार्थना गरिदिनु भयो। अनि साँच्ची नै परमेश्वरले मलाई यति अचम्मसँग चङ्गाइ गर्नुभयो। अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ कि मलाई केही छैन, मेरो यो डल्लो छैन, मलाई पीडा पनि छैन, किनकि त्यो समयमा चाहिँ धेरै पीडा थियो। यो समय चाहिँ म पुरै चङ्गाइ भएको छु, मलाई गाह्रो छैन। म यसरी बोल्न सक्दैन थिएँ, बोल्न एकदमै गाह्रो हुन्थ्यो। अलिकति बोल्यो भने यो भित्र बासेको जस्तो हुने, अनि यो बाँधेको जस्तो हुने, अनि यो देब्रे कान एकदम दुख्थ्यो, त्यस्तो गाह्रो हुन्थ्यो। तर अहिले चाहिँ मलाई ती सबै कुराबाट चाहिँ परमेश्वरले मुक्त गरिदिनु भयो, छुटकारा दिनुभयो। अनि म चाहिँ एकदमै निको भएको छु। अनि मेरो बच्चाहरू पनि एकदमै खुसी भए कि मेरो मम्मी निको हुनुभएको भनेर। अनि मेरो श्रीमान पनि त्यो दोस्रो रिपोर्टको बेलामा चाहिँ मेरो श्रीमानले एकदमै रोएर प्रार्थना गर्नुभएको थियो, यो रिपोर्ट चाहिँ प्रभु एकदमै राम्रो निस्किनुपर्छ भनेर हामी दुईजनाले एकदमै प्रार्थना गरेको पनि थियौँ। अनि साँच्ची नै परमेश्वरले यस्तो अचम्मसँग काम गरिदिनु भयो। अनि त्यो रिपोर्ट चाहिँ साँच्चै नै एकदमै राम्रो आएको थियो। अनि जसरी पहिला क्यान्सर छ भनेको थियो, अनि पछि चाहिँ कुनै क्यान्सरको कुरै छैन भन्ने कुरा डक्टरले नै भन्नुभयो। अनि एकदमै म चाहिँ एकदमै खुसी छु, एकदमै खुसी छु कि परमेश्वरलाई एकदम धन्यवाद भएको होस्, प्रभुले मलाई यसरी निको पार्नुभयो। म अहिले क्यान्सर रोगी छैन, म एकदमै निको भएको छु। परमेश्वरलाई धन्यवाद। तपाईँहरूले जतिले मेरो लागि प्रार्थना गरिदिनु भयो तपाईँहरूलाई पनि एकदमै धन्यवाद। मेरो मण्डलीप्रति म एकदम धन्यवादी छु कि मेरो मण्डलीमा मलाई प्रार्थना नगर्ने भने कोही हुनुहुन्न, सबैले मेरो लागि उपवास प्रार्थना गर्नुभयो। अनि उहाँहरूले चाहिँ एकदमै मलाई माया, वास्ता, प्रेम दिनुभयो। अनि त्यसको साथमा चाहिँ परमेश्वरले पनि मलाई यस्तो चङ्गाइको काम गर्नुभयो। अनि म अहिले चाहिँ कुनै डक्टरको औषधि बिना, कुनै त्यो अपरेसन बिना त्यो ट्युमर पनि गयो, प्रभुले निकालिदिनु भयो। अनि म निको नि भएको छु। परमेश्वरलाई धन्यवाद होस्। तर मैले परमेश्वरले भन्नुभयो जस्तै विश्वास गर, प्रार्थना गर, तिमी निको हुनेछ, प्रभुले भन्नुभएको त्यही वचन अनुसार चाहिँ विश्वास सहित प्रार्थना चाहिँ गरेर गएँ। अनि साँच्चै नै म निको भएको छु। परमेश्वरलाई धन्यवाद।
अनि तपाईँ चाहिँ अब डाक्टरहरूले चाहिँ निको हुँदैन भनेर अब यो चाहिँ गम्भीर प्रकृतिको रोग हो भनेर भन्दै गर्दाखेरि तपाईँ एउटा चरम भनौँ न निराशाको अवस्थामा अनि प्रार्थना गर्दै गर्दाखेरि यो क्यान्सरले चाहिँ धेरै मान्छेहरू अब लाई प्रताडित तुलाएको छ यो विभिन्न कारणले होइन। तर अब अहिले तपाईँलाई चाहिँ प्रार्थना गरेर तपाईँ निको हुनुभयो होइन, त्यसपछि अहिले तपाईँ खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
तपाईँ खुसी हुनुहुन्छ र अरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अरूलाई चाहिँ म के भन्न चाहन्छु भने मलाई यो चाहिँ एकदमै राम्रो प्रश्न लाग्यो हजुरले भन्नुभएको। यो चाहिँ के भन्न म चाहन्छु भने कति मान्छेलाई चाहिँ क्यान्सर भइसकेपछि उहाँहरू चाहिँ रुनु हुँदो रहेछ के, मलाई क्यान्सर भयो, अब औषधि हुँदैन, उपचार हुँदैन भनेर उहाँहरू विश्वासी पनि कतिजना एकदम रुनु भएको मैले भेटाएको थिएँ। तर मलाई जब डक्टरले क्यान्सर भयो भन्नुभयो, म चाहिँ रुइनँ, किनभने मलाई चाहिँ के मेरो मनमा त्यतिखेर आयो भने केलाई रुनु, परमेश्वरले मरेकोलाई त बौरी उठाउनु भयो, कस्तो कस्तो रोगीहरूलाई त निको पार्नुभयो भने यो क्यान्सर पनि उहाँको अगाडि त ठुलो होइन, प्रभु चाहिँ ठुलो हुनुहुन्छ, यो क्यान्सर चाहिँ कुनै ठुलो होइन। म चाहिँ यो क्यान्सरसँग रुँदिनँ, बरु म पापको कुनै मेरो गल्तीहरूको पश्चाताप गरेर प्रभुसँग रुन्छु। म यो क्यान्सरको रोगसँग हार खाएर चाहिँ म रुँदिनँ। प्रभुले मेरो जीवनमा काम गर्नु छ भने यो क्यान्सरको रोगबाट चाहिँ मलाई मार्नुहुन्न, मलाई यो रोग निको पार्नुहुन्छ। मैले चाहिँ त्यो निर्णय गरेँ, त्यो मेरो मनमा आयो। मैले आफैले भन्दा नि त्यस्तै मेरो मन आयो। अनि मैले त्यही कुरा साथीहरूलाई नि भन्थेँ, तपाईँलाई यस्तो भयो अरे भनेर भन्नुहुन्थ्यो। अनि म चाहिँ निराशा भइनँ कि भयो भन्नुभयो डक्टरले, तर मलाई यसुले निको पार्नुहुन्छ। मैले त्यो कुरा चाहिँ साथीहरूलाई नि भन्थेँ। अनि म क्यान्सर लाग्यो भनेर चाहिँ म रुइनँ। मलाई त्यो रुनु मन त्यस्तो हरेस आएन, निराश लागेन। मैले प्रभुमाथि आशा गरेँ कि जिउनु चाहिँ ख्रिस्ट हो, मर्नु चाहिँ लाभ हो भनेर वचनमा नि लेखिएको छ। हामी शरीरमा मरे नि आत्मामा कहिल्यै मर्दैनौँ, किन रुनु भनेर म चाहिँ त्यो क्यान्सरसँग चाहिँ म रुइनँ। म प्रभुसँग पश्चाताप गरेर चाहिँ म रोएँ। मलाई त्यो त्यस्तो निराशा चाहिँ म यो क्यान्सरले मर्छु होला भन्ने चाहिँ मलाई आएन।
हुन्छ, तपाईँले आफ्नो साक्षी गवाही हामीसँग बाँड्नुभयो र निश्चय पनि यो अचम्मको काम हो। परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन भन्ने कुरा तपाईँ आफ्नो एउटा साक्षी प्रस्तुत गर्नुभयो र धेरै अब कि क्यान्सर पीडित क्यान्सर रोगीहरू जो छन् उनीहरूको लागि पनि एउटा उत्साह हुनसक्छ तपाईँको जीवन साक्षीले गर्दाखेरि। र यहाँलाई यो आफ्नो समय दिनुभएको लागि धन्यवाद छ।
हुन्छ, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज यो एपिसोडमा हामीले उहाँ पहिले एउटा क्यान्सर पेसेन्ट, क्यान्सर रोगी हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले चाहिँ परमेश्वरमा प्रार्थना गरेर चाहिँ पछि निको हुनुभयो। पछि यो कुरा चाहिँ उहाँले जाँच गर्दै आएका डाक्टरहरू कहाँ गएर पनि फेरि टेस्ट गर्दाखेरि क्यान्सर नभएको कुरा प्रमाण हुँदा डाक्टरहरू पनि अचम्मित भएको कुरा उहाँकै मुखबाट हामीले सुन्यौँ। र यो कार्यक्रम अथवा यो साक्षीको कार्यक्रमद्वारा तपाईँलाई पनि उत्साह मिल्नेछ र परमेश्वरको आशिष चङ्गाई तपाईँले पनि प्राप्त गर्नुहुनेछ भन्ने आशा गर्दै आजको यो साक्षीको कार्यक्रम, भलाकुसारीको कार्यक्रम हामी यहाँनिर तपाईँको माझमा राख्दै हामी बिदा हुन चाहन्छौँ। सबैलाई जय मसीह तथा नमस्ते। तपाईँलाई पनि जय मसीह, नमस्ते।
जय मसीह, नमस्ते।
प्रभु येशूको नाममा जय मसीह। यो भिडियो हेरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला।